ल 1 2 3 गो। के भयो? ए ल ठिक छ, केही छैन, केही छैन, त्यो काट्नुपर्छ त। ल यो हामीलाई फङ्सन दिएको छ, यो फङ्सनको एब्सोल्युट म्याक्सिमम र एब्सोल्युट मिनिमम भ्यालु निकाल्नु छ। यो टपिक भनेको एप्लिकेसन अफ डेरिभेटिभमा पर्छ। मैले यहाँ स्टेपहरू लेखिदिएको छु। फङ्सन दिएको हुन्छ, इन्टरभल दिएको हुन्छ। पहिला के गर्ने भन्दाखेरि एफ ड्यास एक्स निकाल्ने भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने, निकालिहाल्ने यसको यो फङ्सनको डेरिभेटिभ निकाल्दा f dash x is equals to three x स्क्वायरको derivative कति हुन्छ? सिक्स एक्स माइनस सिक्स एक्सको डेरिभेटिभ, एक्सको डेरिभेटिभ वान, त्यसैले सिक्स भयो। फोरको डेरिभेटिभ कति हुन्छ? कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। यति आयो। अब के गर्ने? स्टेप वान पछि स्टेप टूमा जाउँ। F dash x equals to zero गर्ने for stationary point. First derivative equals to zero गरेर जुन एक्सको भ्यालु निकालिन्छ त्यसलाई के भनिन्छ अरे? स्टेसनरी पोइन्ट। त्यो निकाल्ने सेकेन्ड स्टेपमा। So f dash x equals to zero gives भनेर लेख्दा पनि भयो। अर यसको भ्यालु कति छ? Six x minus six equals to zero. अब six x equals to six, एक्सको value कति आयो? X equals to six by six कति आउँछ? वान। अब यो वान यो इन्टरभलमा पर्छ कि पर्दैन? पर्छ हो। हाम्रो यो इन्टरभलमा चेक गर भनेको छ, यही इन्टरभलमा आयो। यसले भन्न खोजेको के हो? क्लोज इन्टरभल हो नि त। यसले भन्न खोजेको नम्बर लाइनमा देखाउँदा -1 0 1 2 होइन, यसले भन्न खोजेको यही हो नि त, यो सबै पर्छ यसले भन्न खोजेको। अब यहाँ के के छ भन्दाखेरि हाम्रो के के भ्यालु छ त? -1 छ होइन, यहाँ अर्को भ्यालु हाम्रो कति आएको छ? वान, वान पनि लिने, अर्को भ्यालु कति छ? टू, टू पनि लिने। पज गरेको छ। अब के गर्ने भन्दाखेरि नि, अब हेर है, एट अब यहाँ क्लोज इन्टरभल पहिलो कति छ? -1, at x equals to -1 लेख्ने। अब यो फङ्सन लिने यही क्वेसनको एफ अफ एक्स कति छ हाम्रो? Three x square minus six x plus four. एक्सको ठाउँमा कति राख्ने अरे? -1, -1 राखेँ यहाँ, -1 कति आउँछ यो? यसले कति दिन्छ? यो भनेको थ्री दियो, यो भनेको प्लस सिक्स प्लस फोर कति आयो त? थर्टिन, थर्टिन आयो एक्स इक्वल्स टु -1मा। अर्को हामीले निकालेको स्टेसनरी पोइन्ट कति छ? एक्स इक्वल्स टु वान। यो यसमा पनि चेक गर्ने, यसमा पनि हालेर हेर्ने, यो at x equals to one यो पनि लिने, सेम त्यही दिएको फङ्सनमा। क्वेसनमा के छ? Three x square minus six x plus four. One राख्दा कति भयो? वानको स्क्वायर सिक्स इन्टु वान प्लस फोर, यसले कति दिन्छ? थ्री वान जा थ्री भयो, सिक्स वान जा सिक्स प्लस फोर कति भयो त यो? कति आयो? सेभेन माइनस सिक्स भने कति आउने भयो? वान, यो वान भयो। मैले -1 लिएँ, मैले यहाँ स्टेसनरी पोइन्ट वान लिएँ। अब कति बाँकी छ यहाँ? टू बाँकी छ। यो टू पनि लिने, यो टू पनि लिनु पर्यो, टू। सो फेरि लेख्ने at x is equals to two. यसमा पनि चेक गरौँ, एफ अफ एक्स कति आउँछ त भन्दाखेरि कति दिएको छ? Three x square six x plus four. यहाँ टू राखी हेरौँ, टू राख्यो भने two square minus six into two plus four, यो कति हो? टुवेल्भ माइनस टुवेल्भ, यो कति भयो? फोर। यो क्यान्सल भयो दुईवटा, कति भयो? फोर भयो। अब यो तिनवटा मैले भ्यालु निकालेँ नि, दुईवटा क्लोज इन्टरभल लिएर अनि एउटा चाहिँ स्टेसनरी पोइन्ट लिएर। अब यहाँ सबभन्दा ठुलो भ्यालु कति आयो? सबभन्दा ठुलो 13। सो देयरफोर एब्सोल्युट यहाँ लेखिदिने, एब्सोल्युट म्याक्सिमम भ्यालु कति आउने भयो? 13। अनि सबभन्दा सानो भ्यालु कति आयो? 1। सो एब्सोल्युट मिनिमम भ्यालु कति अरे? 1। यति हो आन्सर यसको, 13 र 1।